आज म एप्पल जाम बनाउन गइरहेको छु। एप्पल जाम पाकेको स्याउबाट बनाउँदा राम्रो हुन्छ। सर्वप्रथम बजारबाट लिएको एप्पललाई हामीले साफा पानीले धुनुपर्छ। त्यसको बाहिरको छिल्का ननिकालेरै पनि बनाउन सकिन्छ, तर पछि छान्नु पर्ने हुन्छ त्यसको बोक्राहरू हटाउनको लागि। त्यसपछि हामीले छिल्का निकालेको स्याउलाई सानो सानो पिस गरेर काट्नुपर्छ। त्यसको भित्रको बियाहरूलाई हटाइदिनुपर्छ। अनि त्यसपछि हामीले एउटा भाँडोमा त्यसलाई बोइल गर्नको लागि राख्नुपर्छ। हल्का 1 कप जति पानी राखेर त्यसलाई लगभग 10 देखि 15 मिनटसम्म हामीले बोइल गर्नुपर्ने हुन्छ। यसरी पकाइएको स्याउलाई पछि मेस गर्नुपर्ने भएकोले केही लामो समय नै पकाउनु पर्ने हुन्छ, जसले गर्दा मेसरको सहायताले पछि मेस गर्न सजिलो होस्। यसरी हामीले बोइल गरेको स्याउलाई केही समय चिसो हुन दिनुपर्छ। चिसो भएपछि यसलाई मेसरको सहायताले मेस गर्नुपर्ने हुन्छ। यदि हामीले बाहिरको छिल्का निकालेको छैनौँ भने यसलाई मेस गरिसकेपछि छान्नुपर्छ, तर हामीले बाहिरको बोक्राहरू निकालेको छौँ, त्यसैले हामीले छान्नु खासै जरुरत छैन। अब यसमा साल्ट थप्नुपर्ने हुन्छ। हामीले 1 केजी स्याउ लिएको हुनाले 1 केजी चिनी राखेका छौँ। त्यसै गरी यसलाई अब हामीले लगभग 10-15 मिनटसम्म बोइल गर्नुपर्ने हुन्छ। त्यसै गरी 1 चिया चम्चा निम्बुको जुस डाल्नुपर्छ, जसले गर्दा सुगरमा रहेका क्रिस्टलहरू जम्मा हुन पाउँदैनन्। हामीले यसलाई चलाइरहनुपर्छ। जब यसमा राखेको चिनीको मात्रा घोल्दै जान्छ तब यो पातलो पातलो हुँदै जान्छ। त्यसैले हामीले 10 देखि 15 मिनटसम्म यसलाई चलाई बोइल गर्नुपर्ने हुन्छ। यसरी बोइल गरिएको एप्पल जाम तयार भइसकेको छ। यसलाई हामी यतिकै पनि खान सक्छौँ। त्यसै गरेर यसमा झन् राम्रो देखियोस् भन्नको लागि हामीहरू कलर प्रयोग पनि गर्न सक्छौँ। यसरी यसमा मैले कलर प्रयोग गरेको छु। अगाडिको भन्दा कलर हालेपछि एकदमै राम्रो देखिन थालेको छ। कलर प्रयोग नगरेर पनि यसलाई हामीहरू राख्न सक्छौँ। त्यसै गरी जाम राख्ने भाँडोलाई राम्रोसँग सफा गर्नुपर्छ। उमालेको पानीमा लगभग 2 मिनटसम्म हामीले यसलाई सफा गर्यो भने राम्रो हुन्छ। यसमा भएका जो हार्मफुल ब्याक्टेरियाहरू हुन्छन्, माइक्रो अर्गानिजमहरू हुन्छन्, तिनीहरू सबै मरेर जान्छन्। त्यसपछि हामीले यसलाई साफा टिस्यु पेपरले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। हामीले बनाएको एप्पल जामलाई चिसो हुन दिनुपर्छ। यसरी चिसो भएको एप्पल जामलाई हामीले सफा गरेको सिसाको डब्बामा राख्न सकिन्छ। यसरी हामीले सिसाको डब्बामा राख्दा प्लास्टिकको भन्दा लामो समयसम्म रहने हुन्छ। यसरी बनाइएको एप्पल जामलाई हामीले लामो समयसम्म भण्डारण गरेर राख्न सक्छौँ, यसको क्वालिटी लस नहुने गरेर। यसै गरेर यसलाई हामीहरू ब्रेडमा लगाएर अन्य अन्य तरिकाले पनि खाने गर्दछौँ। हामीले बनाएको एप्पल जामलाई यसरी ब्रेडहरूमा लगाएर पनि खान सकिन्छ। त्यसै गरी सामान्यतया हामीले घरमा पकाएका रोटीहरूमा लगाएर पनि खाने गर्दछौँ। कस्तो लाग्यो यो भिडियो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई लाइक गर्नुहोला। यदि यस च्यानलमा पहिलोपटक आउनुभएको हो भने यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेसम्म यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।